गाई पाल्नेले भैँसी कहिले पाल्दैन रे, अनि छोरी पाल्नेले नि जिन्दगीमा बुहारी कहिले पाल्दैन अरे क्या। छोरी पालेर राख्ने नि अझ झन् विवाह गरेको छोरीको हुकुम चलाउने, विवाह गरेर गएको छोरीलाई चाहिँ माइतमा ल्याएर थेचार्ने, उनीहरूलाई चाहिँ छोरी नै राम्रो लाग्ने, छोरीको हुकुम मात्रै त्यो घरमा चलोस् भन्ने घर परिवार हुन्छन् नि, यस्ता घर परिवारले जिन्दगीमा बुहारीलाई सुख, इज्जत, शान्तिले बाँच्न दिँदैनन्। तपाईँ यस्तो घरमा हुनुहुन्छ भने या तपाईँले विवाह गर्नुहुँदैछ र यस्तो घर छ भने बेलैमा सचेत हुनुहोस्। आफ्नो छोरीलाई मात्रै प्राथमिकता दिन्छन्। बुहारीले नबोलेको, हाँसेको, खाएको, उठेको, बसेको, केही गरेको मन पर्दैन यिनीहरूलाई। सासूसम्मको त अधीन ठिकै छ सहनु, अनि जब नन्द आमाजुको पनि अधीन सहनु पर्छ नि, अनि जिन्दगी नर्क लाग्छ क्या। उनीहरूलाई हर कुरा उनीहरूको छोरीको सही, उनीहरूको राम्रो। 20 वर्षको बुहारी 50 वर्षकी जस्तो पर्फेक्ट हुनुपर्छ, अनि 28 वर्षकी उनीहरूकी छोरी बालख हुन्छ के, बालख। बुहारीले दुई शब्द भन्दाखेरि बदतमिज, छोरीले थुतुनो चलाउँदाखेरि बालख छे, कति राम्रो कुरा गरी बालख भए पनि। आफ्नी छोरी जहिले कलिली बालख, बुढी भएर हड्डी छाला छिप्पिएर चाम्रो भइसकेकी छोरी चाहिँ कलिली बालख।